मलाई विद्यार्थी र पढाउने भनेपछि मलाई असाध्यै मनपर्ने कि। म जहिले पनि भन्थेँ, "My student is my pride" भन्थेँ कि। र उनीहरूसितै रमाउने कि। त्यो क्रममा सुरुदेखि नै के थियो भने मेरो कक्षा चाहिँ क्लासरुमभित्र हुँदैन थियो कि, मैले बाहिर फिल्डमै पढाउने। भन्न खोजेको के भने विद्यार्थीहरूलाई जस्तो झमझम पानी परिरहेको छ है, अनि बाहिर जाँदाखेरि रुझिन्छ, अनि हिलो लाग्छ, अनि जुका लाग्छ। स्थिति त भित्र बसे जस्तो सहिलो हुँदैन नि।
हुँदैन, हुँदैन।
हो, त्यस्तो प्रतिकूल स्थितिमा पनि जस्तो जुका लाग्यो, कसरी जुकाबाट कसरी बच्ने, अनि पानी परेको समयमा, अनि किराहरूले टोक्ने अवस्थामा, चिप्लोमा पनि हामी कसरी एडजस्ट हुन सक्ने, त्यो पनि त एक किसिमको शिक्षा हो। र अर्को प्रसङ्ग के भने जुन स्रोत साधनको प्रसङ्ग छ नि, आफ्नो विद्यालय वरिपरि अथवा आफ्नो घर वरिपरि भएको चिजहरूलाई हामी कसरी एउटा प्रविधिसित जोडेर विकास गर्न सक्छौँ अनि आफ्नो फाइदा अनुकूल बनाउन सक्छौँ भन्ने किसिमको सिप सिकाउने क्रममा बुढानीलकण्ठ स्कुलमा हामीले यो BNKS knowledge park भनेर बुढानीलकण्ठ स्कुल नलेज पार्क स्थापना गरेका छौँ। त्यसको मोडालिटी हामीले नै बनाएको हो। र त्यसमा के छ भने जुन यो बिरुवाको तमाम कुराहरू, जस्तो यो जिन ब्याङ्क भन्ने प्रसङ्ग छ, नेपालमा पाइने सम्पूर्ण बिरुवाहरू र बिउहरू हामीले सर्टेन ठाउँमा, एउटा निश्चित ठाउँमा राखेका छौँ। जुन चिजको बिउ हुन्छ, बिउ हामीले चाहिँ कलेक्सन गरेर राखेका छौँ। बिउ नहुनेलाई हामीले फिल्डमै लगाएर राखेका छौँ। त्यसलाई हामीले फिल्ड जिन ब्याङ्क भन्छौँ। र जस्तो जुम्लामा पाइने खामो चुलीको बिरुवाको अध्ययन गर्नु पर्यो भने सबैलाई जुम्ला जाने स्थिति त नहुन सक्छ।
नहुन सक्छ।
अनि त्यही पार्कमा आएर उसले चाहिँ ती बिरुवाहरूको अध्ययन गर्न सक्छ है त्यो। अनि त्यस्तै गरेर हामीले यो आधुनिक प्रविधिको कुराहरू पनि त्यहाँ छ। अनि यो जुन यो बोटानिकल्स भने नि मैले, यो वातावरण मैत्री तरिकाबाट रोग किरा नियन्त्रण गर्ने कुराहरू पनि छ। अनि यो डेरीको जुन एनिमल फार्मको कुराहरू पनि छ, अनि बी फार्मको कुराहरू पनि छ, फ्रुट्सको कुराहरू पनि, धेरै कुराहरू जोडेर हामीले नलेज पार्क स्थापना गरेका छौँ। त्यो नलेज पार्कको मोडल चाहिँ बुढानीलकण्ठ स्कुलमा छ। र हामीले भन्न खोजेको के भने यस्तै किसिमको मोडल अरू विद्यालयमा पनि, अरू शिक्षण संस्थाहरूमा पनि बनाउनु जरुरी छ।